म कति दुखी टाढा हुँदा मुटुको ढुकढुकी खै कुन्नी किन हो। पाए एक रनको बोली, एक रनको बोली।
दुख्यो कि कुराले झल्को आउँछ नि।
भन्न खोजेको चाहिँ जस्तै सम्बन्ध छुटे पनि माया लाउँछ भन्न खोज्नु भएको, जस्तै अब कोही अब दुईजना अब केटा र केटी कोही अब रिलेसनमा बस्नुभयो, मायामा फस्नुभयो भने पनि उहाँहरूको चाहिँ अब केही कारणवश जस्तै ब्रेकअप भयो या त डिभोर्स भयो, बिहापछि आफ्टर म्यारिज होइन भयो भने पनि त्यो माया लाउँछ, पछि पनि माया लाउँछ भन्न खोज्नु भएको हो।
हजुर।
दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग एकजना भाइ आउनु भएको छ, स्याङ्जा जिल्ला सेती दोभान गाउँपालिका वडा नम्बर कति हो?
सेतोवन गाउँपालिका 6 वडा 6।
वडा नम्बर 6बाट आउनु भएको छ। र उहाँले चाहिँ 10-15 दिनदेखि नै कल गरिरहनु भएको थियो, म एउटा मिठो गीत गाउँछु भनेर। अनि हामी फेरि थोरै बिजी पनि भयौँ, थोरै यता अब अरू केसहरू पनि हामीले हेरिरहेछौँ। बिजी भएर चाहिँ अब आज बल्ल उहाँलाई टाइम दिएका छौँ है। र अब गीत गाउँछु भनेर आउनु भएको छ, कस्तो गीत गाउनुहुन्छ त्यो थाहा छैन मलाई है। र एउटा गीत त गाएर सुनाउनु भएको छ मलाई क्यामेरा पछाडि, एकदम राम्रो गीत गाउनु रहेछ। र अब हामीले यस्तै प्रतिभाहरूलाई पनि हामीले चाहिँ कभर गर्ने गर्छौँ है। फेरि अब गरेन भने फेरि गरेन भन्नु होला होइन, धेरै उस होइन। ओके, नमस्कार।
नमस्कार, मेरो नाम प्रदिप परियार।
शुभ नाम भन्दा अलि लाउड है। प्रदिप परियार।
हजुर, प्रदिप परियार।
प्रदिप परियार, हजुर,
मेरो घर स्याङ्जा सेतोवन वडा नम्बर 6।
वडा नम्बर 6, हजुर।
त्यहाँनिर म एउटा सानो गीत गाउन गइरहेको छु।
ल एउटा मिठो गीत गाइदिनुहोस्। तपाईँको गीत गाएर दर्शकको चाहिँ एकदम मुटु छुइदिनु पऱ्यो, छुनु पऱ्यो है।
मन
दर्शकहरूको चाहिँ आँखाबाट चाहिँ आँसु झारिदिनु पऱ्यो। ल एउटा मिठो एकदम एकदम कन्फिडेन्स भएर एकदम नडराइकन।
सुन्न पाए एक रनको बोली, एक रनको बोली, साइली माइली कहाँ क्यार्दैछौ होली, सन्दै त डाँडै माथिको पिरमाथि झन पिर थपिँदा याद आउँछ सँगै साथीको।
अहिले छोटो अलि छोटो।
छोटो। कस्तो कस्तो मिठो गीत गाउनुभएको है। साइली माइलीलाई तपाईँले चाहिँ एकदम सम्झेर तपाईँले यो गीत गाउनुभएको छ, साइली माइली है।
हजुर,
साइली माइली भनेको को हो खास चाहिँ
एउटा गीत मात्रै हो,
भन्नुहोस् न? साइली माइली भनेको को हो? तपाईँको चाहिँ पुरानो भुपू हो?
होइन त्यस्तो
ए विवाह गर्नुभएको छ? ए उहाँ श्रीमती तपाईँ कति वर्ष भयो विवाह गर्नुभएको?
वाइफ होइन। हजुर, भयो 12-13 वर्ष।
12-13 वर्ष भयो। बच्चा बच्ची कति हुनुहुन्छ?
दुईवटा भएको छ।
के छ घर परिवारको अवस्था, के छ, के काम गर्नुहुन्छ खास चाहिँ तपाईँले?
अवस्था त यस्तो छ र, अब पहिलेबाट इन्डियातिर बसियो, अहिले खासै त्यस्तो रोजगार छैन।
हजुर हजुर, के गर्नुहुन्छ खास चाहिँ अहिले घरमा?
अहिले यत्तिकै बसिरहेको घर, अब विदेश जाने प्रोसेसमा छु।
विदेश जाने प्रोसेसमा है।
हजुर,
यति मिठो गीत गाउनु रहेछ है। अनि अरू काहीँ योभन्दा पहिला काहीँ यसो रेकर्डिङ गर्नुभएको छ, काहीँ गीतहरू दिनुभएको छ तपाईँले आफ्नो गीतहरू?
गीत त दिएको छैन अहिलेसम्म, दिएको छैन।
काहीँ पनि दिनुभएको छैन। भनेपछि तपाईँले साइली माइलीलाई सम्झेर गीत गाइदिनु भयो है आज। यस्तो साइली माइलीलाई सम्झिनु भएको छ उहाँले, साइली स्पेसल। विदेशमा रहनुभएका दाजुभाइहरूले चाहिँ यो सम्झेको यो साइली माइलीलाई होइन, तपाईँले यसलाई यसरी बुझ्नु पऱ्यो, विदेशमा रहनुभएका दाजुभाइहरूले चाहिँ साइली माइलीलाई सम्झेर चाहिँ त्यो गीत गाएको भनेर यसरी यसलाई यसरी बुझ्नु पऱ्यो।
सहर हो यो कसैले गन्दैनन्, गरिबलाई त मान्छे हुन् भन्दैनन्, पल पल मरिन्छ यो धन हुनेको सहर हो मायालु, मन हुने मान्छे त बिच परिन्छ। मेरो फोटो हेरेर रातिमा क्यारी सुत्छौ अर्कैको छातीमा, म जस्तै एक्लै हुनेछौ, म मेरो फोटो हेरेर रातिमा क्यारी सुत्छे अर्कैको छातीमा, म जस्तै एक्लै हुनेछौ। म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ। म यसरी हारिदिन्छु कि तिमी जितेर पनि रुनेछौ।
आहा, यो चाहिँ एकदम खतरा गयो। यो भनेको चाहिँ कसलाई कसरी डेलिकेट गर्नुभएको? जस्तै अब कोही माया प्रेममा बस्नुभएका छ, बस्नुहुन्छ, जो माया प्रेममा बस्नु भएको छ होइन, उहाँले चाहिँ धोका दिएर अरूको छातीमा सुतेको मान्छेलाई डेलिकेट गर्नुभएको भन्नाले जस्तै अब जस्तै धोका दिएर जानेलाई भन्नुभएको, कसैलाई यस्तो नहोस् भन्न चाहनु भएको छ यो गीत मार्फत।
होइन, गीत मार्फत कसैलाई यस्तो नहोस् भन्ने हो गीत। हजुर, गीत मार्फत।
कसैले यस्तो नगर्नु होला है। जस्तै आफ्नो भएर पनि अरूको छातीमा गएर चाहिँ के अरे सुत्नेलाई चाहिँ तपाईँले यो नसुत्नुहोस् भनेर चाहिँ यो सन्देश दिन खोज्नु भएको गीत मार्फत हो।
नेगेटिभ सोच्नेलाई नेगेटिभ होला अलिकति होइन, सुनाइमा अलि फरक हो यसमा, तर गीतले चाहिँ भन्न खोजेको अर्कै अर्थ छ कि यसमा।
हजुर हजुर हजुर। के छ ल भनिदिनुहोस् त, के छ अर्थ, के खास?
त्यो बिहा गरेर अब सँगै भएको मान्छे फेरि अर्कोसँग नजाओस्, अरूसँग नबसोस्।
अर्कोसँग नजाओस्। जस्तै अहिले त अब नेपालमा धेरै त्यस्तो केसहरू छ, जस्तै अब बिहा गरेर अब श्रीमतीलाई घरमा छोडेर विदेश जानुपर्ने अवस्था धेरैको छ।
हजुर
तपाईँले पनि अघि भनिसक्नुभयो, म पनि विदेश अब जाँदैछु। अब बिहा गरेर चाहिँ घरमा श्रीमती छोडेर अब हामी अब छोरा मान्छे विदेश गइसकेपछि अरूको काखमा नसुत, अरूको छातीमा नसुत भनेर चाहिँ यो भन्न जानुभएको यो खास कुरा होइन, यसरी बुझ्नु पऱ्यो।
हजुर, गीतले चाहिँ त्यसलाई नेगेटिभ तरिकाले नसोच्दा राम्रो।
ल है, हो एकदम,
सोचाइ चाहिँ फेरि नेगेटिभ हुन्छ कुनैको, फेरि सेन्सिटिभ तरिकाले सोच्दैन नि त्यही हो कि।
हो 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 एकदम। ल ल ल ल ठिक छ, तिनवटा गीत भयो, अझै एउटा ल ल अझै एउटा जस्ट तिनवटा चारवटा त दिनु पऱ्यो।
भएको होला म कति दुखी टाढा हुँदा मुटुको ढुक ढुकी खै कुन्नी किन हो, किन हो नताउँछौ न समाचार पठाउँछौ कि धोका दिन हो। म कति दुखी टाढा हुँदा मुटुको ढुक ढुकी खै कुन्नी किन हो, किन हो नताउँछौ न समाचार पठाउँछौ कि धोका दिन हो, किन हो नताउँछौ न समाचार पठाउँछौ कि धोका दिन हो।
आहा, कस्तो मिठो, यो त एकदम मिठो गीत गाउनुभयो है। के अरे, के आउँछौ कि आउँदैनौ, समाचार किन पठाउँदैनौ, कतै मलाई धोका दिन पो हो कि भनेर उहाँले चाहिँ एकदम मिठो लयमा यो गीत तपाईँ सामु चाहिँ हामीले प्रसारण गरेका छौँ। एकदम मिठो लयमा गीत गाउनुभएको छ। यहाँको चारवटा गीत हामीले चाहिँ प्रसारण गरिसकेका छौँ। एकदम मिठो गीत गाउनु रहेछ है। तपाईँले यो गीत कहिलेदेखि गाउनुभएको छ?
गीत त म सानैबाट गाउँछु लोकगीत त।
सानैबाट है।
हजुर,
तपाईँको नाम फेरि भनिदिनुहोस् त।
मेरो नाम प्रदिप परियार।
प्रदिप परियार। तपाईँको नाम मैले सोधेँ नि क्या पहिला है?
हजुर, सोध्नु भयो एकचोटि त भने।
सोधेन है? सोधेँ, तपाईँले भन्नुभयो नाम?
हजुर, भनेको हजुर।
ए भन्नुभएको छ नि पहिला। ओके ओके ओके, एकदम मिठो गीत गाउनुभएको छ। दर्शकवृन्द, एकैछिन है, तपाईँले यो गीत तपाईँलाई कस्तो लाग्छ? एकदम मिठो गीत गाउनुभएको छ। हाम्रो स्याङ्जाकै भाइ हो, स्याङ्जा सेती दोभान गाउँपालिका वडा नम्बर 6 है,
गाउँपालिका छ, गाउँपालिका छ।
गाउँपालिका वडा नम्बर कति? वडा नम्बर 6बाट आउनुभएको छ र उहाँले एकदम मिठो गीत गाउनुभएको छ। तपाईँलाई कस्तो लाग्छ है? तपाईँले यो भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ, सक्दो सेयर गरिदिनु होला, सबैले सपोर्ट गर्नु होला है। यस्तै युवाहरूलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ र हामीले पछिल्लो समय सामाजिक कुराहरूदेखि लिएर अब कोही युवाहरूमा भएको प्रतिभाहरूलाई पनि हामीले चाहिँ कभर गरिरहेका छौँ है। र तपाईँले हेरिरहनु भएको छ, हाम्रो चाहिँ समाजमा घटेका घटनादेखि लिएर हर कुराहरूलाई चाहिँ हामीले कभर गर्ने कोसिस गरिरहेका छौँ है। र तपाईँलाई भाइको गीत कस्तो लाग्छ?
आफ्नो प्रतिक्रिया दिनुहोला, सक्दो सेयर गरिदिनु होला। यो भिडियो कहाँ कहाँबाट हेर्नु भएको छ, विशेष गरेर स्याङ्जावासीले चाहिँ एकदम सेयर गरिदिनु होला र अरू अन्य लगायत अडियन्सले पनि यसलाई चाहिँ सेयर गरेर सबै सामु चाहिँ पुर्याइदिनु होला। थोरै आउनुहोस् न तपाईँको श्रीमती होइन, तपाईँको श्रीमतीले कतिको साथ दिनुहुन्छ?
गाउँछ, साथ दिन्छ, दिन्छ साथ राम्रो माया गर्नु।
तपाईँको श्रीमतीले कतिको साथ दिनुहुन्छ? साथ दिनुहुन्छ, हेरिदिनुहुन्छ, माया गर्नुहुन्छ। थोरै आउनुहोस् त, थोरै आउनुहोस् त।
अब
के नाम हो तपाईँको श्रीमतीको?
अन्जु।
अन्जु परियार।
हजुर।
अन्जु परियार। ए, गीत गाउनुहुन्छ श्रीमतीले पनि?
हजुर, गाउँछिन्।
छ कि छैन माफ दिने खाले तिम्रो मन दुख्यो कि कुराले झल्को आउँछ नि। सम्बन्ध छुटे नि माया लाउँछ नि। माफ दिने खाले तिम्रो मन दुख्यो कि कुराले झल्को आउँछ नि। सम्बन्ध छुटे नि माया लाउँछ नि।
आहा, कति कति मिठो गीत गाउनुभयो तपाईँले।
धन्यवाद।
यो भन्न खोजेको चाहिँ जस्तै सम्बन्ध छुटे पनि माया लाउँछ भन्न खोज्नु भएको जस्तै।